2077 साल वैशाख 30 गते काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका स्थित अनेकोट भन्ने ठाउँमा बाट महानन्द सापकोटाका पुर्खाहरू इलामको इरौटार देवानछापमा गएर बसोबास गर्नुभएको र महानन्द सापकोटाको 125औँ जनजयन्तीको सन्दर्भ हो आज। महान साहित्यकार, कवि, समाजसेवी, शिक्षासेवी धेरै र पूर्वाञ्चलमा पूर्वमा राणा विरोधी अभियानका अभियन्ता महानन्द सापकोटाको आजको जन्मजयन्ती महानन्द सापकोटा वाङ्मय प्रतिष्ठान काभ्रे नेपालले यो आयोजना गरेर आज हामी पनौती नगरपालिका, काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका वडा नम्बर 4 स्थित यो भगवान डाँडा, जहाँ महासत्व बुद्धको महासत्वको स्तूपा यहाँ रहेको छ, अत्यन्तै पौराणिक स्थल यो। र यही महासत्व बुद्धको जुन स्तूपाको कारणले गर्दा यसलाई भगवान डाँडा नामाकरण गरिएको छ। र काभ्रेपलाञ्चोक जिल्लाको प्रसिद्ध तीर्थस्थल नमोबुद्ध र यो भगवान डाँडाको महासत्वको यो जुन स्तूपा छ यो एक अर्कासँग चाहिँ सम्बन्धित छ। र यहाँ उभिएर हामीले यहाँबाट आजको यात्रा हामीले नमोबुद्धसम्मको साहित्यिक पदयात्रा गर्दै नमोबुद्धमा गएर कविता वाचन गरेर महानन्द सापकोटाको 125औँ जन्मजयन्ती मनाउने क्रममा हामीहरू यहाँ उपस्थित भएका छौँ। र यो भगवान डाँडा भनिन्छ यसलाई। यहाँ पनौती नगरपालिकाको यो भवन भएको जुन डाँडा छ यसको भगवान डाँडा नामाकरण भएको छ। यही कारणले गर्दा यहाँदेखि अब हामी उसमा पदयात्रा सुरु गर्दैछौँ। र यतिखेर केशव थापा, दीपक थापा, पदम तामाङ लगायतको सुमन चापागाई लगायतको टिम चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। र यसपछि बाटोमा पदयात्रा गर्दै जाँदा कयौँ साथीहरू आफ्नो ठाउँबाट चाहिँ समावेश हुँदै जानुहुनेछ र हामी नवबुद्धमा गएर यो कार्यक्रमको आजको समापन गर्नेछौँ, त्यहाँ कविता वाचन गरेर। र महानन्द सापकोटालाई सम्झनु पर्दा उहाँको अत्यन्तै चर्चित कविताको हरफ 4 लाइन कविता अत्यन्तै चर्चित कविता छ, त्यो कविता म वाचन गर्दछु। सयमा दुई चार धनी गनिनु, अरूले तिनका करिया बनिनु, विधिको यदि यही विधान छ भने अब त्यो विधिको पनि आयु पुग्यो भनेर यसरी कविताहरू लेख्नुहुने महान कवि साहित्यकार महानन्द सापकोटालाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र उहाँको सम्मानमा, उहाँको सम्झनामा आज हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। धन्यवाद। सालको त्योभन्दा एक वर्ष अगाडि
उता रायमाटीलाई पनि बोलाएको छ तपाईँले?
मैले बोलाएँ।
होइन,
अनि त्यहाँबाट अनि त्यो अलि बढी
अहिले सुनथान आइपुगेको छु।
आज महानन्द सापकोटाको
वैशाख 30 गते।
आराम हुनुहुन्छ?
आज 3 बजे त्यो उसको जयराम कोखला भेट्यौँ आज है।
नमस्ते राजकुमारजी,
त्यो बिचमा लगाएर है।
ल हेर्नुहोस्, अलि धेरै पछि भए नि आउँछु नि म त। नमस्ते, आराम हुनुहुन्छ नि?
हजुर नमस्कार।
ल हामी निकालौँ है।
केशवजीलाई फोन गरौँ।
अब ठिक छ।
टी-सर्ट मात्र लगाएर आएको।
तपाईँहरू मजाले हिँड्नुहोस्, म गाडी जहाँसम्म तपाईँ पुग्दा म गाडीमा आएर अनि त्यहाँबाट
सुन्न।
छोडेर हामी जहाँसम्म हुन्छ त्यहाँसम्म गाडीमा छोडिदिएर
हजुरले यताबाट जानु भन्नुभएको नि होइन? यता यो बाटो जानु भन्नुभएको नि सरलाई।
होइन, अहिले हामीले
मेरो कुरा सुन्नु न, तपाईँको योग्यता होइन, तपाईँको राजनीतिक निष्ठता, मुख्य कुरो निष्ठता हो।
सबै हामीले गरेको त्यहाँ गइसकेपछि जान्छ कि।
सर तपाईँ छोडिनु भयो नि त, छोडिनु भयो नि त, कस्तो अनुभव भइरहेको छ सर?
ठिक छ ब्रो, एकदम।
ठिक छ, ल ठिक छ, जाउँ त। खोलौँ है सर, खोलौँ है त्यो।
ल ल,
ल सर, कुन ठाउँ आइपुग्यो सर यो?
यो नौबिसे फाँटे हो, नौबिसे फाँटे।
9 बजे त्यो कस्तो छ अनुभव, कस्तो भइरहेको छ सर?
ए यो राम्रो भइरहेछ नि,
यति हो यो।
ल ल हिँड्नु हिँड्नु।
हिँड्दाखेरिको एकदम मजा आइरहेछ सबै। हजुर हजुर, नौबिसे फाँटे हो।
ल 9 बजे 5 आइपुग्यो। ल जाउँ सर।
हस् हस्।
दूरी अलि टाढा टाढा गरेर हिँड्नु पर्ला।
दुरी टाढा गरौँ।
त्यहाँ पुगेपछि।
नमस्कार।
नमस्कार नमस्कार।
ल
अनि आज स्कुलमा जानु पर्यो।
परराष्ट्र मन्त्री भनेको त्यति बेला चाहिँ परराष्ट्र मन्त्रीले के गरेको छ भने बिपीलाई राखेर संस्थापक उहाँ र अनि त्यसैको विकसित रूप 2006 सालमा तपाईँको चाहिँ त्यो 2006 सालमा नेपाली काङ्ग्रेसको स्थापना हुँदाखेरि त्यही राष्ट्रिय आफ्नो अगाडि उनको फोटो राखेको त्यो हुन्छ नि, उनीहरूलाई पख पढाउन सिकाउने नै उहाँहरू मानव।
महानन्दको शब्दकोश पनि
अनि नेपाली शब्दकोश अनि भाषा
घरमा मतलब भेटघाट चाहिँ कहाँ गर्ने?
सर कस्तो भइरहेको छ अनुभव?
एकदम एकदम राम्रो छ।
ठिक छ, भन्नुहोस् है सर।
भइरहेको छ, सजिलो सहज
अब गलियो कि
छैन।
छैन सर, छैन, कहाँ गल्लिनु छैन, युवाको जोस जाँगर छ सर, कहाँ गल्लिनु।
छैन है? ल ठिक छ। सुन्तला घारी।
बनेपा बाहिर अनि काठमाडौँ पनौती नमोबुद्ध त एकदम रिलेटेड। नमोबुद्धमा गएको त त्यहाँबाट आएको
पहिला त शङ्कु थियो नि, पनौतीमै थियो नि होइन?
हो नि, शङ्खु छुट्टै
होइन,
ऊ त म त क्लासमेट हो नि त, उसको बानी मलाई थाहा छैन र।
मान्छे मैले
सर, ए सर के छ, कस्तो छ अनुभव, कस्तो भइरहेको छ सर?
एकदम रमाइलो।
यो ठाउँको बारेमा भन्नुहोस् त अलिकति।
यो ठाउँ शङ्खु फेदी हो।
हजुर
यो एकदम ऐतिहासिक ठाउँ हो।
हजुर,
पूर्वका धेरै यात्रीहरू यहीँबाट ओहोरदोहोर गर्ने ठाउँ हो यो पहिला पहिला।
यहीँबाट जाने हो? हजुर हजुर
यहाँनिर चाहिँ टङ्केश्वर मन्दिर छ, धारा पनि छ।
हजुर
र पहिला पहिलाका भरियाहरू सामान गर्ने मान्छेहरू चाहिँ पहिला म बच्चा हुँदाखेरि त्यो फेदीमा ढिँडोहरू यस्तो खानेकुराहरू बनाएर खाने, मकै भटमासहरू खाएको देखिन्थ्यो।
हजुर हजुर।
र यो उकालो लागिसकेपछि नमोबुद्ध पुगिन्छ।
ए ल, यो शङ्खु फेदी हो। यो चाहिँ चौतारोलाई आधुनिकीकरण गरेको चिजहरू राखेर।
तिर नि साथीहरूलाई यसो बस्नु भयो।
हो। अनि हुँदै हुँदै बनेपा हुँदै चाहिँ भानुको झलक चाहिँ बनेपा राष्ट्रकविको घरबाट दौडेपछि त्योभन्दा
ए सर, यो मन्दिरको नाम के हो?
टङ्केश्वर मन्दिर।
टङ्केश्वर।
हजुर
ए अब यो हामी यहाँबाट उकालो लाग्ने हो।
हजुर, यो अब हामी नमोबुद्धको उकालो।
तर हामी यसै गरी जाँदाखेरि धेरै कुरा पाउँछौँ हामीले त्यहाँ।
म त गएको छैन कहिले नाम
मैले गएको छैन।
मेरो सामन्तलाई खतम पार्न मार्छु अब फेरो।
सर यो गीत किन गाउनुभयो तपाईँले यहाँ आएर?
मैले यो नमोबुद्धको जुन नामुडा उकालो भन्छ
मन्जुलको
हजुर हजुर।
27 सालतिरको बेलामा वरिष्ठ कवि जनगायक मन्जुल र रामेश दाईले गिटार र मादल बोकेर यही नमोबुद्धको उकालोको यही अहिले हामी उभिएको आसपासको यिनै कुनै घरमा बास बसेर गीत गाएर जानुभएको छ र उहाँको सम्झनाका पाइलाहरूको संस्मरणमा लेख्नु भएको छ।
ए
र त्यो सम्झना स्वरूप चाहिँ मैले मन्जुल दाईले लेख्नुभएको धरनाका कैया बजार सूर्य मार्का टिन ल्याउनै पर्छ सोझा निर्दा गरिबको दिन भन्ने गीतहरू सम्झना आयो।
बाटो यो पर्दाखेरि सम्झना आयो।
कथाले माया
कथाले माग्यो, केही छ भने
अरू त्यस्तो केही छैन? अरू त्यस्तो
अरू कुनै कथा माग्छ
भनिहाल्नुहोस्।
अलिक सम्झना के छ त्यस्तो अलिक सम्झिया छ एउटा भनी वाचन
दाइ?
र 11 महिनाको उहाँहरूको अविरल गीत यात्रामा यही बाटो यही नमोबुद्धको यो उकालो हुँदै मन्जुल दाई र रामेश दाईले 11 महिनासम्म पूर्वी पहाडी जिल्लाका भोजपुर, ओखलढुङ्गा, तेह्रथुम लगायतका ताप्लेजुङ लगायतका जिल्लाहरूमा, पूर्वी पहाडी जिल्लाहरूमा 11 महिनासम्म उहाँहरू पैदल हिँडेर गीत यात्रा सम्पन्न गर्नुभएको छ।
गरिहालौँ न। त्यस्तो अलिक सम्झना लायक त्यस्तो अरू कुनै गीत एउटा भए सुनाउँ न एउटा।
र यो
यसो जाओस् दाइ।
उकालो थकाइको अलिक महसुस पनि हुँदैन।
उहाँहरूले यही बाटो हिँड्दा गाउँ बस्तीमा लोकलयका गीतहरू सङ्कलन गर्नुभएको छ।
हो
ती लयहरू निर्माण भएको छ।
जस्तो
जस्तो चमेली बोलको मन्जुल दाईले गाउनुभएको गीत पनि यही बाटोको यात्रा गर्दै जाँदा कलेक्सन गर्नुभएको थियो, सङ्कलन गर्नुभएको थियो।
अलिकति गाउँ त
गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
सबैले गाइदिउँ। सबैजनाले गाउँ है।
गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
गरिबको रातो बाले
दुरीमा करायो करायो, गरिबको चमेली निसाबै हरायो, गरिबको निसाबै हरायो हरायो, गरिबको चमेली निसाबै हरायो। दुधै कुण्ड पानीको सराबर सराबर हुनै पर्छ चमेली सबैलाई बराबर। दुधै कुण्ड पानीको सराबर सराबर हुनै पर्छ चमेली सबैलाई बराबर।
उता चाहिँ हेर्न आउँछु म।
सबैले एउटा काँक्रो मेरो त्यति बेला थाहा
अब हामी लगभग लगभग आइपुगिसक्यौँ।
फर्केर आउला
ए सर, मेला लाग्ने कता हो? तल पसल राख्ने यहाँ?
पसल राख्ने
यहाँ हो। हजुर,
अहिले चाहिँ हामी पछाडि आउने
मेला यहाँ माथि
यहाँ मेला। हजुर, अब अहिले चाहिँ हामी साथीकोमा जाने होइन?
है हो।
ल जाउँ,
भात बनाएर कुरेर
माथि गुम्बा र अनि हामी त्यो खाना खाने ठाउँहरू साथीकोमा हामी जाने।
ल जाउँ, ल ठिक छ, ल ठिक छ।
अब तिमी कवि हुन सक्छौ कि सक्दैनौ म जाँचेर भन् होइन है।
कुन बाटो?
यहाँबाट त्यो गुम्बा जाने बाटो होइन।
यो बाटो नि खत्तम भयो।
स्वागत हुँदैछ मलाई। हुन्छ
खाना रेडी गर।
अरूले झार्न नसकेको लप्सी बाँकी रहेछ, अनि म त्यो कसैले झार्न नसकेको चाहिँ म झार्ने क्या। ए अग्लो पनि हाँगामा छ नि, तेर्सो गएको हाँगामा म बाँदर गएर जाने
सरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम राकेश लामा।
सर, यो अलिकति यसको भौगोलिक उसको बारेमा बताइदिनुहोस्। यो त बताइहाल्नु भयो होइन, यो काभ्रे जिल्लामा पऱ्यो।
हजुर हजुर हजुर।
यो ल यो चाहिँ कहाँ अब?
यो नमोबुद्ध, एक्ज्याक्ट नमोबुद्धमा पर्छ।
हजुर, पछि नबुद्ध कति नम्बर वार्ड?
यो 1 नम्बर वार्ड।
1 नम्बर वार्ड। हजुर, यो देखिएको सबै लगभग काभ्रे नै पऱ्यो।
सब काभ्रे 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 नमोबुद्ध।
ए ल, के मथुरापाटी
मथुरापाटी, यता मथुरापाटी भइहाल्यो। यो भकुण्डे हुँदै तिमाल भयो।
भकुन्डे कुन सर?
यो गहिरो होइन, यो भकुण्डे माथि तिमाल, माथि तिमाल।
यो गहिरो तिमाल भकुन्डे। हजुर हजुर, त्यो माथि तिमाल।
यता यता दाप्चा, दाप्चा दाप्चा बजार यो पारी, पारी भयो।
यो के त? दाप्चा बजार कहाँ? पारिपट्टि। हजुर हजुर हजुर, स्यामपाटी नै हो।
यो त श्यामपाटी नै हो, शिवलक्ष्मी नारायण महादेव।
हजुर, ल त सर। हजुर,
यता यता भालुखर्क रोसी,
भालु खर्क रोसी कुन सर?
यता यता यो डाँडा पछाडि यो कुरगाउँ, त्यो डाँडा जुन देखिरहेछ।
यो डाँडो पछाडि। हजुर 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 सर।
यता चाहिँ भुक्देऊ भुक्देऊ होइन, महाभारत भइहाल्यो माथि।
हजुर, यता। हजुर, महाभारत भयो।
हजुर, यता चाहिँ भुक्देऊ, यता साइड पनौती, यो माथि चाहिँ नमबुद्ध
हजुर, यो काभ्रे नबुद्ध यहाँ माथि डाँडामा होइन त सर? हो।
है। यो तारा खसे लेक भन्छ, त्यो तारा खसे लेकभन्दा उता डाँडा पारी है। अनि यो ढुङ्खरको यो नारायणथानभन्दा उतापट्टि यो जम्मै भेग चाहिँ डाँडा पारी हो क्या। ऊ त्यो कापो छ नि, त्यो कापोभन्दा उतापट्टि यसले छेक्यो। हजुर, अबको कार्यक्रम हामी के गर्छौँ भने
अबको हाम्रो कार्यक्रम के छ?
भुक्देऊ महाकाल
अब हामी चाहिँ यो अहिले चाहिँ हामीले के गर्यौँ भने हामी पनौतीबाट जब पनौतीको पनि भगवान डाँडा जहाँ महासत्व बुद्धको महासत्वको आउनुहोस्
अहिलेसम्म हामीले के के गर्यौँ?
उता आउनुभयो।
महासत्वको स्तूपा पनौती नगरपालिकाको अहिले भवन कार्यालय भएको ठाउँलाई टौखाल भन्छ, त्यहाँ चाहिँ भगवान डाँडा भन्छ। त्यो महासत्व बुद्धको चाहिँ भगवान गौतम बुद्धको अघिल्लो जन्मको राजकुमार हुँदाको महासत्वको स्तूपा त्यहाँ छ। त्यहाँ बसेर हामीले कार्यक्रम गऱ्यौँ। र आजको दिन नेपालका प्रख्यात साहित्यकार, कवि, शिक्षासेवी, समाजसेवी महानन्द सापकोटा, जसका पुर्खाहरू काभ्रेको अहिले पाँचखाल नगरपालिका अन्तर्गत पर्दछ, अनेकोटबाट चाहिँ इलाम इरौटारमा गएर बस्नु भएको थियो, देवान छापको इरौटार, देवान छापको इरौटारमा त्यहाँ उहाँको शालिग छ। आजको उहाँको जन्मदिन पनि परेको हुनाले हामीले एउटा साहित्यिक पदयात्रा पनौतीको भगवान डाँडादेखि नमोबुद्धसम्मको पदयात्रा, साहित्यिक पदयात्रा गर्दै हामीहरू आयौँ र त्यहाँ हामीले महानन्द सापकोटाको फोटो राखेर त्यहाँ चाहिँ थोरै सानो कार्यक्रम बनायौँ र त्यसपछि हामी यो त शङ्खु हुँदै नमोबुद्धको आज यो नमोबुद्धमा आइपुगेका छौँ। र यहाँ चाहिँ हाम्रा युवा राजनीतिक व्यक्तित्व समाजसेवी भाइ राकेश लामाको यो होटलको घरको माथि छतमा अहिले हामी उभिएर बोलिरहेका छौँ र असाध्यै राम्रो सुन्दर दृश्यहरू देखिने, महाभारत पहाड श्रृङ्खला देखिने, भकुण्ड बेसी, तिमाल डाँडा काँडाहरू सबै देखिने, चारैतिर यस्तो एउटा सुन्दर ठाउँमा चाहिँ यो होटल छ। र मेरो एउटा एकदमै सहृदय भाइ राकेश लामा को आतिथ्यतामा हामी अहिले उहाँकै चाहिँ एउटा होटलको माथि छतमा बसेर हामी बोलिरहेका छौँ। अब हामी तल यसको प्राङ्गणमा, यही होटलको प्राङ्गणमा चाहिँ महानन्द सापकोटाको फोटो राखेर अब हामी कविता वाचनहरू गर्छौँ, किनभने लकडाउनलाई पनि हामीले ख्याल गर्दै चाहिँ त्यसलाई चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ एउटा सजग भएर गरेका छौँ। हाम्रो नमोबुद्धको स्तूपामा कार्यक्रम गर्ने योजना थियो, तर के भने यो लकडाउनको बेलामा त्यहाँको संवेदनालाई पनि हामीले बुझेर हामीले चाहिँ यहीँ कार्यक्रम गऱ्यौँ र यही होटलमा र यो असाध्यै राम्रो सुन्दर ठाउँमा राकेश भाइको होटल छ, असाध्यै सुन्दर छ, रमणीय छ, टाढाबाट पनि मान्छेहरू आएर बस्नको निम्ति एकदम लायक छ र यहाँ चाहिँ हामी भाइको आतिथ्यतालाई स्वीकार्दै त्यसरी कार्यक्रम गरिरहेका छौँ। अहिले हामी यो सुन्दर दृश्यहरू महाभारतको सबभन्दा अग्लो बेथानचोक नारायण स्थानको त्यो श्रृङ्खला पनि देखिन्छ यहाँबाट र पूर्वसम्मको महाभारतको लामो, निकै नै लामो रेन्ज देखिन्छ र हिउँदयाममा यहाँ चाहिँ हिउँ पर्दाको दृश्य, हरियो जङ्गल महाभारतकोमा चाहिँ हिउँ परेको दृश्यहरू देखिन्छ। भकुण्डे बेसी कति सुन्दर देखिन्छ, तिमालका डाँडा काँडाहरू सबै यहाँबाट देखिन्छन् र अत्यन्त राम्रो सौन्दर्यपूर्ण छ। र अब हामी चाहिँ तल यसको प्राङ्गणमा गएर यसको तल ओरेर हामी महानन्द सापकोटाको फोटो राखेर हामी त्यो सन्दर्भमा 125औँ महानन्द सापकोटाको जन्मजयन्तीको सन्दर्भमा अनि कविताहरू वाचन गर्छौँ। त्यसरी
काभ्रेमा जन्मनु भएको भन्नुभएको छ। मैले त भर्खर
पुर्खाको
जन्मेको होइन पुर्खा।
पुर्खा चाहिँ काभ्रे भन्नुभएको छ। त्यो महानन्द सापकोटा वाङ्मय प्रतिष्ठानद्वारा आयोजित यस साहित्यिक अभियान जुन तपाईँहरूले एउटा बुद्धको पावन भूमि नमोबुद्धलाई छनौट गरेर एउटा साहित्यिक यात्रासहितको कविता वाचन कार्यक्रम आयोजना गर्नुभएको छ। म आयोजक वाङ्मयप्रति हार्दिक कृतज्ञतासहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै यो विषम परिस्थिति छ आज हाम्रो मुलुक मात्र होइन, विश्व नै आज कोरोना भाइरसको जुन लकडाउनबाट मात्र होइन, आज लाखौँ मानव शरीरहरू यो कोरोनाको विषम परिस्थितिबाट ढलिरहेको अवस्थामा शान्तिको कामनासहित जुन यो वाङ्मय प्रतिष्ठानका नेतृत्व गरिरहनुभएका आदरणीय दाजु हुनुहुन्छ मेरा, उहाँले विभिन्न समयमा यो खालको गतिविधिहरू निरन्तर रूपमा सञ्चालन गर्दै आउनुभएको छ। उहाँले विभिन्न यात्राहरू, विभिन्न आरोहणहरू, विभिन्न साहित्यिक गतिविधिहरू उहाँले निरन्तर रूपमा गर्नुभएको छ र आज पनि नमोबुद्ध यो पावन बुद्ध भूमिलाई छनौट गरेर पाल्नुभएका उहाँको नेतृत्वमा मेरा अग्रज नेतृत्वहरू पनि आउनुभएको छ, मेरा आदरणीय दाजुहरू पनि आउनुभएको छ, मित्रहरू आउनुभएको छ। समष्टिमा म नमोबुद्ध परिवारको तर्फबाट, युवाहरूको तर्फबाट, काभ्रेली सिंह युवाहरूको तर्फबाट म तपाईँहरूलाई विशेष स्वागत गर्न पाउँदा पुनः एकपटक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो अभियानमा साथ समर्थनमा जुट्न पाउँदा छु र यो अवसरको निम्ति म फेरि पनि वाङ्मय प्रतिष्ठान दिग्गज व्यक्तित्व पनि हुनुहुन्छ साहित्यिक रूपमा र यो अभियानमा उहाँ निरन्तर जुटिरहनु भएको छ। उहाँको भावी दिनहरूमा यो कदमले जुन उज्यालो प्रकाश, उज्यालो ज्योति छर्नको निम्ति तपाईँहरूको यो कदमले सफलता प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षासहित म यहाँहरू सम्पूर्णलाई यो मेरो आफ्नो निवासमा भनौँ सानो क्षेत्रमा तपाईँहरूलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो महानन्द सापकोटाको जुन जन्म जयन्तीको अवसरमा तपाईँहरूले कविता वाचनको कार्यक्रम पनि आयोजना गर्नुभएको छ, त्यो कार्यक्रमको पनि सफलताको शुभकामना व्यक्त गर्दै।
मसानेले हेप्नसम्म हेप्यो, यता चेप्यो उता चेप्यो घाँटीसम्मै चेप्यो, खेत सेप्यो बारी सेप्यो घरैसम्म सेप्यो, बर्खाभरि खोला नाला यतैपट्टि छेक्यो। छातीमाथि रोड बनायो गाडी गुडाइदियो, हाम्रा बाको किन होला सातो उडाइदियो। काकाहरू सधैँभरि बाकै रिस गर्छन्, भित्रभित्रै मिटिङ गर्छन्, ढेडु आँखा तर्छन्। लौ न छोरा लौ न छोरी तिमी जाग्नु पर्यो, ए भाइ ए बहिनी भतिजा भतिजी लाग्नु पर्यो। तल्ला घरको मसानेलाई धुलो चटाउनु पर्यो, पश्चिम दिशा मसानेलाई कुटी आँधी कटाउनु पर्यो। धन्यवाद।
म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र आज हाम्रो कविता वाचन गर्ने टिम अलि सानो पनि भएको हुनाले अब म के लकडाउनको कारणले गर्दा अहिले हामी थोरै छौँ र म अब केही कविताहरू यो महानन्द सापकोटा वाङ्मय प्रतिष्ठानको तर्फबाट र महानन्द सापकोटा कवि साहित्यकार शिक्षासेवी समाजसेवी महान व्यक्तित्वको जन्मदिनमा स्मरण गर्दै म अब केही लयबद्ध केही गद्यका कविताहरू म सुनाउने अनुमति चाहन्छु।
लकडाउनले।
नमस्कार जोडी हातले चिनारी पनि दिन्छु साथीभाइमा खुसी हुँदै बातले। पूर्व एक नम्बर धुली खेलदेखि 3 कोस पश्चिमतिर डाँडा गाउँ र छरुवाको बिचमा उति सिनीको शिर। मेरो पिपल पात्रमा गुरुजीले लेखिदिएको तर भन्छन् लक्ष्मण नाम भनी मकनता सापकोटा मेरो थर। जीवन हो भने कुकुर बिरालाहरू पनि त खाएका छन्। केवल बाँच्नु मात्र जीवन हो भने कुकुर बिरालाहरू पनि त बाँचेका छन्, किरा फट्याङ्ग्राहरू पनि त बाँचेका छन्। केवल खानु मात्र जीवन हो भने चराचुरुङ्गीहरूले पनि त खाएका छन्, कुकुर बिरालाहरूले पनि त खाएका छन्। यदि सार्थक जीवन बाँच्ने हो भने, यदि सार्थक जीवन बाँच्ने हो भने असहायहरूको सहारा बनेर बाँच, दुखी गरिबहरूको सहारा बनेर बाँच। केवल नबाँच खानको निमित्त मात्र, मान्छे भएर मान्छे भएर बाँच, मान्छे भएर जिउँदो लास बनेर नबाँच। गर्नैलाई कठिन काम जति छन् गर्नै अघि सर्दछु, गर्नैलाई कठिन काम जति छन् गर्नै अघि सर्दछु। जुझ्नैलाई कठिन समस्याहरूमा जुझ्नै अघि सर्दछु। बुझ्नैलाई म सारा देश दुनियाँ गाउँ बस्तीमै डुल्दछु, बुझ्नैलाई म सारा देश दुनियाँ गाउँ बस्तीमा डुल्दछु।
अब यो वर्ष भएन भने अर्को वर्ष कोरोनाले क्यान्सल यो वर्ष सगरमाथा आरोहण।
चुम्नैलाई कठिन यो धरतीको सगरमाथै चुम्दछु, चुम्नैलाई कठिन यो धरतीको सगरमाथै चुम्दछु। यो आफ्नै देश निम्ति केही नगरी त्यसै बसेकाहरू, यो आफ्नै देश निम्ति केही नगरी त्यसै बसेकाहरू, केवल खान निमित्त बाँच्नु ननिको मर्नु निको हो बरु। यो आफ्नै देश निम्ति केही नगरी त्यसै बसेकाहरू, केवल खान निमित्त बाँच्नु ननिको मर्नु निको हो बरु। कमाइकन धन र दौलत सधैँ को नै बाँचेको छ र, कमाइकन धन र दौलत सधैँ को नै बाँचेको छ र, जन्मैको यदि सार बुझ्दछौ भने देशका निमित्तै मर, जन्मैको यदि सार बुझ्दछौ भने केही गरेरै मर। अहिले हामीले महानन्द सापकोटाको 125औं जन्म जयन्तीको सन्दर्भमा आजको वैशाख 30 को यो पावन दिनमा हामीले महानन्द सापकोटाको फोटोलाई साक्षी राखेर उहाँले गरेका धेरै राम्रा कामहरू समाज परिवर्तनको निम्ति निरङ्कुश राणा शासनको विरुद्धमा उहाँले जगाउनु भएको जागरण अभियान र त्यसै गरी उहाँले त्यति बेला को निरङ्कुशताको विरुद्धमा र त्यति बेला चाहिँ स्वाभिमानी परिश्रमी जनताको पक्षमा उहाँले धेरै सिर्जनाहरू रचनाहरू गर्नुभएको छ, सृजनाहरू गर्नुभएको छ। त्यसमध्येको महानन्द सापकोटाले लेख्नुभएको अत्यन्तै मार्मिक एउटा चार हरफको चार लाइनको एउटा चाहिँ कविता छ। म त्यो उहाँको सम्मानमा म त्यो सुनाउन चाहन्छु। सयमा दुई चार धनी गनिनु अरूले तिनका करिया बनिनु, सयमा दुई चार धनी गनिनु, अरूले तिनका करिया बनिनु, विधिको यही विधान छ भने अब त्यो विधिको पनि आयु पुग्यो, अब त्यो विधिको पनि आयु पुग्यो।
छ कि नानी हो जग्गा छ
यस्ता रचनाहरू महानन्दले गर्नु चाहिँ हामीले पछ्याउँदै पछ्याउँदै ती सकारात्मक कुराहरू मार्फत साहित्य मार्फत समाजलाई जागृत गराउने, जागरण गराउने काममा हामी आज यो लकडाउनको समय पनि लकडाउनलाई पालना गर्दै थोरै साथीहरू हामी पनौतीदेखि पदयात्रा, साहित्यिक पदयात्रा गर्दै गर्दै आज नमो बुद्धको यो पावन भूमिमा त्यो पनि त्यहाँको संवेदनालाई, अहिलेको लकडाउनको संवेदनालाई मनन गरेर हामीले स्तूपा अगाडि गर्ने कार्यक्रमलाई यहाँ चाहिँ हाम्रो प्यारो भाइ राकेश लामाको प्राङ्गणमा, प्यारो आदरणीय दाजु पदम लामाको यो प्राङ्गणमा हामी बसेर यो कार्यक्रम गरिरहेका छौँ।
सुनौ तपाईँको कविता छ भने।
र फेरि पनि महानन्द सापकोटा वाङ्मय प्रतिष्ठानको तर्फबाट, हाम्रा यी विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट आज हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँहरूले यो सहयोग र साथ दिनुभएको छ, हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएको छ। र यसरी नै हामीले आज छोटो रूपमा भए पनि हामीले सके जति हामीलाई आदरणीय व्यक्तित्व महानन्द सापकोटालाई हामीले यसरी सम्झ्यौँ र हामी निरन्तर उहाँहरूले हाम्रा अग्रज कवि तथा साहित्यकारहरूले देखाउनु भएको बाटोमा हामी अगाडि बढ्नेछौँ र हामीभन्दा पछाडिको पुस्तालाई, अहिलेको युवा पुस्तालाई पनि हामी साहित्यिक रूपमा चाहिँ प्रशिक्षित गर्दै साहित्यको माध्यमद्वारा असल समाज निर्माणको निम्ति र यो मुलुकलाई एउटा सकारात्मक परिवर्तन गर्नको निमित्त हामी निरन्तर हामीभन्दा पछिल्ला पुस्ताहरूलाई पनि जागरणमा ल्याउनेछौँ, जागृत गर्नेछौँ र हामी पनि निरन्तर यसरी यो साहित्यिक यात्रामा लागिरहनेछौँ भन्ने कुरा म यहाँहरूलाई जगजाहेर गर्दै आजको कार्यक्रम यहीँ समापन